सिटी हान सिकाटा सिटी हान।
Hello guys, welcome back to my new video. आजको नयाँ भिडियोमा हजुरलाई स्वागत छ। आज भन्नाले मैले हिजो भ्लग बनाएको थिएँ बनाउनु चाहिँ, तर त्यो भ्लग चाहिँ छोटो छोटो क्लिप छ, त्यसलाई जस्ट मिलाएर एक्सप्लेन गर्न खोज्छु, कस्तो हुन्छ भन्नु होला। हामी चाहिँ बिहान चाहिँ उठेर चिया नास्ता खाएर खानासाना खाएर सुशील भाइ आयो। सुशील भाइसँग चाहिँ हामी उहाँ कमल पोखरी गएको। अनि त्यहाँबाट हामी पाइपलाइन भन्ने ठाउँ उता रहेछ नि, पाइपलाइन भन्ने ठाउँमा गइयो। त्यहाँ चाहिँ हल्का हल्का भिडियो बनाएको छु। त्यहाँ भ्लग स्टार्ट गरेको चाहिँ त्यो भ्लग स्टार्ट गरेर हल्का भिडियो हो, त्यो पनि हेर्नुहोस्।
Hello guys, welcome back to my new video. आजको नयाँ भिडियो चाहिँ कहाँदेखि स्टार्ट गरेको छु भन्दाखेरिमा यो पाइपलाइन भन्ने ठाउँदेखि। हेर्नुहोस् न मेरो पछाडि। हजुर, चिया बगान कहाँ? यहाँ चिया बगान हो र? चिया बगान भन्ने पसलको नाम होला नि। त्यहाँदेखि स्टार्ट गरेको छु होइन। हेर्नुहोस् मेरो पछाडिपट्टि यहाँको चिया चाहिँ अलि फेमस छ अरे, त्यही भन्छन् कि। अनि यहाँ चाहिँ यस्तो जिमहरू गर्ने ठाउँ रहेछ कि, यहाँ डम्बल पनि रहेछ यहाँ एउटा। अनि चाहिँ यता चाहिँ खेल पनि भइरहेछ। हामी चाहिँ यसो आएको ट्याक्क घुम्दै, त्यही हो। अहिले हामी माथि आएर चाहिँ यहाँदेखि यता पछाडिको भ्यू हेर्दैछौँ। पछाडिको भन्नाले यता अगाडिको के भ्यू। यहाँ बसेर ट्याक्क यहाँ बस्ने, यहाँ त हगेरी चाहिँ के हो यस्तो यार, यहाँ नबस्ने, यहाँ बस्ने, यहाँ बसेर यस्तो यस्तो गर्ने कि यो खुट्टो माथि राख्ने, उपर खुट्टी लाउने, अनि बसेर मस्त हेर्ने, घाम ताप्ने, मस्त चिल गर्ने। त्यहाँ चाहिँ क्रिकेटको गेम हुँदो रहेछ।
पर्दैन।
मुला कस्तो हो र?
पर्दा हानेको कस्तो।
I was playing a game with my 9-year-old son, John Leslie, and I beat him 10 straight games in a game called Connect Four. And finally, I said, "John Leslie, I'm bored. I don't want to play you anymore." And I got up. I said, "I'm ready to go to sleep now." John Leslie said, "No, you can't go now, Dad." I said, "Why?" He said, "It's not over."
अनि त्यसपछि हामी त्यो त्यहाँ बस्यो, एकैछिन बस्यो, घाम ताप्यो। घाम तापेर हामी निस्क्यो कता भन्दाखेरि रुमतिर। रुमतिर आइयो। रुमतिर आउँदाखेरि लगभग साँझ साँझ परेको थियो, लगभग 4-5 बजी थियो होला। त्यसपछि त्यो रुममा आएपछि कपडा सपडा फेरेँ। अनि मनिषले फोन गरेँ, जाम यत्तिकै डुल्न भने। त्यसपछि मनिषसँग म निस्केँ ट्याक्क कहाँ भन्दाखेरि मोमो खान। त्यसपछि मोमो खानको नि त्यसको नि थोरै क्लिप छ, त्यो पनि हेर्नुहोस्।
अनि गाइज, हामी अहिले चाहिँ दुर्गा मन्दिरदेखि यसो अगाडितिर गयौँ।
Welcome guys भन्नु पर्दैन?
पर्दैन।
म त कस्तो राम्रो देखिँदैछु।
ए राम्रो त मान्छे त यिन त हे फेरि ह्यान्डसम त फेरि कडा ह्यान्डसम हुन् नि। हाम्रो कलेजमा सबैभन्दा ह्यान्डसम भन्ने यिनै हुन् के। मैले भनिरहेको थिएँ त एउटा ह्यान्डसम साथी छन् भनेर के हो, यिनै हुन् के ह्यान्डसम साथी।
तर मैले पत्ताउन्न फेरि।
यिनले नपत्ताए के भयो त नि, गाइजहरूले पत्ताए भयो कि।
जाडो भयो यार।
होइन र, हेर्नुहोस् म चाहिँ पुरै वाइड वाइड आँखा लगाएको छु किनभने जाडो भयो कि।
यता हिँड्नुपर्छ कि भ्लगरहरूको फेरि राइट ह्यान्डमा भन्दा लेफ्ट ह्यान्डमा भनेपछि।
होइन, तिमीलाई त मैले त राइट ह्यान्ड हो के अरे, तिमी त मेरो लेफ्ट ह्यान्ड त कहाँ हो र तिमी यार, होइन र?
लेफ्ट ह्यान्ड त अरूमा युज हुन्छ के अरे।
त्यही त, तिमी मेरो राइट ह्यान्ड हो।
गाइजहरू मेरो फेरि अलि वान लाइनरहरू अलि कडा कडा हुनसक्छ, 18+ वान लाइनर हुनसक्छन्। ख्याल गरेर हेर्नु होला भ्लग हेरेर।
होइन, त्यस्तो त भन्न भएन नि यार।
यो हो हाम्रो लुम्बिनी इङ्ग्लिस बोर्डिङ स्कुल।
भन त यसो।
देख्न सक्नुहुन्छ, यो चाहिँ हाम्रो लुम्बिनी इङ्ग्लिस बोर्डिङ स्कुल। मेरो चाहिँ अब पहिलादेखि मेरो त यतातिर म पहिल्यैदेखि बसेको, मलाई त अब यहाँको त सबैलाई चिनेको छु मैले, त्यही भएर भाइ बहिनी उनीहरू सबै उनीहरू चाहिँ केही मिलाउनु मिल्छ भने मिलाइदिन सकेँ मैले।
हो, त्यस्तो कुरो।
त्यस्तो हो कुरो चाहिँ। जाने हाम्रो भित्र।
भित्र के यहाँ?
भलिबल खेल्न, ट्याक्वान्डो खेल्न।
यहाँ पाइन्छ नि यहाँ रोटी 100 रुपियाँको हो कि कतिको?
कहाँ पाइन्छ रोटी?
यहाँ 120मा मासु र रोटी हो क्या।
नो यार, I don't like that roti and मासु like that. पहिला हाम्रो मामाहरू बसेको यो घरमा हो।
अहिले चाहिँ हामी गोलपार्कको यो भाइरल मोमो भन्ने ठाउँ रहेछ एउटा, कहाँ रहेछ थाहा भएन, त्यहाँ चाहिँ खाना जाने भनेर हिँडेका छौँ हामी दुइटा।
म होइन, यिनी हो एकजना। म त मेरो त यतै हो के अरे घर, त्यही भएर आउँथ्यो। ए छोडिदियो भनेर आइदिएको, लिएर आइदिएको।
यिनै तिम्रै त होइन त्यो मोमो?
मोमो त मेरो त यहीँ छ, मसँगै छ मोमो त मेरो त।
ल ल ठिक छ। फाइनल्ली मोमो आइसक्यो, हेर्नुहोस् मोमो हामी खाँदैछौँ। यिनले यता सुरु गरिसकेका छन्। खाइदेऊ त, खाइदेऊ न एक पिस चम्म। हो ल।
अनि त्यसपछि मोमोसोमो खाइयो, साँझ पऱ्यो, नाइटको भ्यू मजा लिनको लागि। अनि सुशील भाइ आयो फेरि, त्यसपछि त फेरि कपडा सपडा चेन्ज हानेर केटो कुद्यो। त्यसको पनि थोरै क्लिप छ, त्यसको चाहिँ यत्तिकै गाडीमा हिँडेको अनि त्यहाँबाट गइयो। अनि
अहिले हामी चाहिँ छौँ कहाँ छौँ भन्दाखेरिमा बुटवलको बजारमा यत्तिकै डुलिरहेका छौँ। यसो हावा खाँदै के नाइट भ्यूको मजा लिँदै।
बाइकको हर्न बज्दैन क्या ल र
हरन बजेन, सिटी हान केटा, सिटी हान। हरन बजेन, सिटी हान केटा, सिटी हान। हरनै बज्दिन किन हो? हरन बजेन, फेरि हान, फेरि फेरि। बाटो छोडिदिउँ।
अगाडि पनि देखा त हर्न बजेन क्या, बाटो छैन।
हरन बजेन केटा, हान सिटी, सिटी हान, सिटी। भएन, जानेन, जानेन केटा। ल भयो। ए हरन बजेन, सिटी हान।
पनि बजेन के।
सिटी पनि बज्दिन यार। नमस्ते।
हजुर नमस्ते। अब केटी भेट्नु पर्यो।
हरन बजेन, सिटी हान केटा। हिँड हिँड।
त्यस्तै गरी हिजोको दिन पनि यत्तिकै गयो। ल भिडियो कस्तो लाग्यो, मन परेमा लाइक हान्नु होला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जानु होला, किनभने यस्तै यस्तै नयाँ भिडियोहरू म तपाईँको माझ ल्याउने छु, त्यसैले सब्सक्राइब गरेर जानु होला। ल thank you for watching, bye.